प्रदेश निजामती सेवा गठन सञ्चालन सेवा शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको ऐन 2079 छ है यसको नाम चाहिँ। अनि यो एकचोटि चाहिँ संशोधन पनि भएको छ संशोधनमा। त्यस्तै अब परिच्छेद 1 मा के छ भने प्रारम्भिक छ है। प्रारम्भिक भनेको संक्षिप्त नाम र यसको बारेमा सामान्य जानकारी छ। त्यस्तै अब हाम्रो परिच्छेद 2 मा जाउँ, त्यहाँबाट हाम्रो सुरु हुन्छ। परिच्छेद 2 मा छ निजामती सेवाको गठनको बारेमा छ। निजामती सेवाको गठनको बारेमा छ परिच्छेद 2 मा हैन। यसमा प्रदेश निजामती सेवा सम्बन्धी प्रमुख कर्मचारी र व्यवस्थापनीय निकाय भनेको छ। त्यस्तै निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तहरूको बारेमा छ है। अब यसमा छ प्रदेश निजामती सेवा सम्बन्धको गठन। प्रदेश सरकारले प्रदेश निजामती सेवा अन्तर्गत देहाय बमोजिमका सेवाहरू गठन गरिएको छ। प्रदेश इन्जिनियरिङ सेवा हैन, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, अनि त्यस्तै प्रदेश शिक्षा सेवा, अनि प्रदेश स्वास्थ्य सेवा र सूचना प्रविधि सेवा हैन। यो जम्मा गरेर 7वटा सेवाहरू रहेको छ। प्रदेशमा कतिवटा रहेछ त? 7वटा सेवाहरू राखेको छ है। प्रदेशमा 7वटा सेवाहरू राखेको छ। सूचना प्रविधि सेवा, अनि प्रदेश स्वास्थ्य सेवा, अनि प्रदेश शिक्षा सेवा, प्रदेश वन सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश कृषि सेवा र प्रदेश इन्जिनियरिङ सेवा गरेर 7वटा सेवाहरू राखेको छ। अनि त्यस्तै अब हामी यता जाउँ, अर्कोमा छ हाम्रो तह र पदनाम भनेको छ हैन। तह भनेको हाम्रो एउटा सहायक स्तरको तह छ, अर्को छ अधिकृत स्तरको तह छ। सहायक स्तरको तहमा हाम्रो पाँचौँ, चौथो, तेर्सौँ र आधारभूत गरेर 4वटा तहहरू राखेको छ। त्यस्तै अधिकृत स्तरको तहमा 6वटा छ हैन। अब यो भनेको अधिकृतबाट सुरु भयो, छैटौँ, सातौँ, आठौँ, नौँ तहको अनि दशौँ तह र 11 तहको गरेर 6वटाहरू यहाँ भयो। अनि सहायक स्तरमा चाहिँ पाँचौँ, चौथो, तेर्सौँ र आधारभूत गरेर 4वटा भयो है त। त्यस्तै अब हामी यसमा भएको अर्को व्यवस्थाको बारेमा हेरौँ। अब परिच्छेद 3 मा छ प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्तिको बारेमा छ है। अब दरबन्दी सिर्जना भने कुनै कार्यालयको सङ्गठन संरचना वा दरबन्दी सिर्जना गर्न तथा त्यस्तो सङ्गठन संरचना वा दरबन्दीमा पुनरावलोकन वा हेरफेर गर्न सम्बन्धित मन्त्रालय वा प्रादेशिक निकायको मन्त्रालयको पूर्व स्वीकृति लिई सङ्गठन र व्यवस्थापन संरक्षण गर्नुपर्ने हुन्छ भन्छ। त्यसमा यसमा भएको अरू व्यवस्था इम्पोर्टेन्ट कुराहरू इक्जाममा सोध्न सक्ने कुराहरू हेरौँ। त्यस्तै यो चाहिँ इम्पोर्टेन्ट हो, प्रदेश निजामती सेवाको पदपूर्ति प्रदेश निजामती सेवाको रिक्त पदमा देहाय बमोजिम हुनेछ भनेको छ। जस्तै अब तह हेर्नु, चौथो तहमा चाहिँ 100% खुल्लाबाट खुल्छ। यसमा अन्तर स्थानीय तह, आन्तरिक कार्यक्षमताको आधारमा केही पनि छैन, सबै खुल्लाबाट है। त्यस्तै पाँचौँ तहमा चाहिँ 60% चाहिँ खुल्लाबाट छ। त्यस्तै 20% कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा हुने भयो अनि 20% चाहिँ ज्येष्ठता कार्य सम्पादन र मूल्याङ्कनद्वारा बढुवा हुने भयो। त्यस्तै अब छैटौँमा चाहिँ जो यो पाँचौँमा छ नि त्यसलाई चाहिँ तह वृद्धि भएर छैटौँमा हुन्छ। छैटौँमा चाहिँ खुल्लामा छैन है त, खुल्लामा खुल्दै खुल्दैन छैटौँ। पाँचौँको लागि बढुवा गरेर छैटौँ गराउने भयो अनि छैटौँको लागि भनेर चाहिँ खुल्दैन है। त्यस्तै अब सातौँमा हेरौँ, सातौँमा चाहिँ हाम्रो 50% चाहिँ खुल्ला खुल्ने भयो। त्यस्तै 10% चाहिँ अन्तरतह अन्तरस्थानीय तह प्रतियोगिताद्वारा 10% भयो। अनि हाम्रो कार्यक्षमताको मूल्याङ्कनबाट 20 अनि ज्येष्ठता कार्य सम्पादनबाट 20। अब सातौँ तह ओपनबाट 50%, यो 10% अन्तर्स्थानीय तह र 20% कार्यक्षमता, 20% ज्येष्ठताबाट भइसकेपछि आठौँ तह चाहिँ खुल्दैन है। अरूको लागि चाहिँ आठौँ तह खुल्दैन। यो चाहिँ आठौँ तह चाहिँ के भयो त, अब यहाँबाट बढुवा हुने भयो कि सबैको यो अनुसार बढे हुने भयो। अब आठौँ तह कसको चाहिँ खुल्छ भने प्रदेशको स्वास्थ्य सेवाका चिकित्सकहरूको लागि चाहिँ आठौँ तह खुल्छ। अरू सबैमा चाहिँ सातौँ खोलेर चाहिँ बढुवा हुने भयो। अनि स्वास्थ्य सेवाका चिकित्सकको लागि चाहिँ सिधै आठौँ ओपन 100% ओपन हुने भयो है त। त्यस्तै अब नवौँ तहको लागि चाहिँ 10% खुल्ला छ अनि 15% यो अन्तर तहको छ। अनि त्यसपछि यो आन्तरिक सेवाबाट बढुवा 10% अनि यो कार्यक्षमताको मूल्याङ्कनद्वारा 35% अनि बढुवा यो ज्येष्ठताको आधारमा 30% बढुवा हुन्छ।
प्रदेश स्वास्थ्य सेवा बाहेकका सेवामा है, स्वास्थ्य सेवा बाहेकको सेवामा नवौँमा यसरी खुल्ने भयो। त्यस्तै अब प्रदेश स्वास्थ्य सेवामा चाहिँ यहाँ नवौँ तहमा चाहिँ 20% खुल्लाबाट खुल्ने भयो, 15% अन्तर्तह। अनि बढुवामा चाहिँ यो कार्यक्षमता मूल्याङ्कनद्वारा 35% र ज्येष्ठताको आधारमा र कार्यक्षमताको मूल्याङ्कन गरी 30% भयो। त्यस्तै दशौँ तहमा खुल्दैन, किनकि दशौँ तहमा तह वृद्धि मात्रै, नवौँ तहको लागि दशौँ बनाउने भयो, अनि त्यो खुल्दैन। अनि 11औँ सचिव तहमा चाहिँ हाम्रो यो कार्य सम्पादन मूल्याङ्कनको र ज्येष्ठताको आधारमा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा 20% र ज्येष्ठताको आधारमा 20% हुने भयो। अनि यहाँ चाहिँ यो खुल्ला चाहिँ हुने भएन है, यो चाहिँ सचिवको लागि जस अन्तिममा यो चाहिँ कार्यक्षमता र बढुवाबाट मात्रै हुने भयो है त। ल यो भयो। त्यसपछि यहाँबाट भएको अरू इम्पोर्टेन्ट कुराहरूमा जाउँ हामी। व्यवस्था भएको इम्पोर्टेन्ट कुराहरू के के छ भने, ल समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेद्वार हुन नपाउने भनेको छ है। सङ्घीय निजामती सेवा वा जुनसुकै प्रदेश निजामती सेवा वा जुनसुकै स्थानीय सेवामा समान तहमा पदमा कार्यरत रहेको कर्मचारी प्रदेश निजामती सेवाको खुल्ला वा अन्तर्स्थानीय तह प्रतियोगिता वा आन्तरिक अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने तह वा पदको समान तहमा प्रतिस्पर्धा गर्न उम्मेद्वार हुन पाउने छैन। समान तहमा कुनै अरू प्रदेशमा काम गरिरहेको, सङ्घमा काम गरिरहेको छ भने अब यो प्रदेशमा पनि त्यही तहमा जागिर खानको लागि उसले आवेदन दिन उम्मेद्वार हुन पाउने छैन भनेको छ है त। अनि त्यस्तै हाम्रो पदपूर्तिका लागि माग गर्ने भनेको छ। प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालय प्रमुखले त्यसरी रिक्त भएको मितिले 15 दिनभित्र है, त्यो पद रिक्त भएको 15 दिनभित्र सोको विवरण सम्बन्धित मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। सम्बन्धित मन्त्रालयमा जुन मन्त्रालय अन्तर्गतको त्यो पद खाली भएको त्यो कार्यालय प्रमुखले 15 दिनभित्र, खाली भएको 15 दिनभित्र त्यसको विवरण चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। त्यस्तै रिक्त पदको जानकारी प्राप्त भएपछि सम्बन्धित मन्त्रालयद्वारा सरुवाद्वारा पदपूर्ति गर्न सकिने भए पूर्ति गर्ने र नसकिने भए अधिकृत स्तरको पदको हकमा माग आकृति फारम भरी मन्त्रालयमा पठाउनु पर्नेछ। अनि सहायक स्तर पदको हकमा माग आकृति फारम भरी प्रदेश लोकसेवा आयोगमा पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगलाई लेखी पठाउनु पर्नेछ र सोको जानकारी मन्त्रालयलाई पनि दिनुपर्ने हुन्छ हैन। त्यस्तै अब अर्को छ यहाँ हाम्रो पदपूर्ति बन्देज भनेको छ हैन। पदपूर्ति बन्देज भनेको प्रदेश निजामती सेवाको पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक खुल्ला र प्रदेश लोकसेवाले लिने बाहेक त्योभन्दा बाहेक तरिकाबाट पदपूर्ति गरिने छैन भनेको छ। यदि विपरीत तरिकाले गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र नियुक्त भएको व्यक्तिले पाएको तलब भत्ता र अन्य सुविधा नियुक्ति जसले गरेको हो त्यसबाट चाहिँ असुल उपर गर्ने भनेर भनेको छ है। अनि त्यस्तै अरू छ यसमा इम्पोर्टेन्ट कुरा भनेको। अनि अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था भनेको छ। अस्थायी नियुक्ति सम्बन्धीमा के छ भने प्रदेश लोकसेवा आयोगले आफूले सञ्चालन गरेको परीक्षा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरू मध्येबाट अस्थायी नियुक्ति गर्ने प्रयोजनको लागि छुट्टै योग्यताक्रम अनुसारको सूची प्रकाशन गर्नेछ। अनि अस्थायीको लिस्टमा हुन्छ नि, त्यसलाई चाहिँ अब अस्थायीको लागि करारको लागि चाहिँ लोकसेवाकै त्यो रिजल्टबाट चाहिँ छानेर लिन सक्ने भयो है। अनि रिक्त पदमा अस्थायी नियुक्ति गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयले प्रदेश लोकसेवा आयोगमा लेखी पठाउनु पर्ने हुन्छ। अनि त्यो लेखी आएमा प्रदेश लोकसेवा आयोगले योग्यता क्रमको सूचीमा रहेका व्यक्तिलाई सम्बन्धित मन्त्रालयको मागको आधारमा अस्थायी नियुक्ति गर्न नाम सिफारिस गरी पठाउनेछ। अनि सिफारिस भएको व्यक्तिलाई बढीमा 6 महिनाका लागि सम्बन्धित मन्त्रालयको अस्थायी नियुक्ति गर्न सक्नेछ भनेको छ। त्यस्तै अब पदाधिकार र जिम्मेवारी भनेको छ। अब पदाधिकार कहिलेसम्म रहन्छ? आफ्नो पदमा कामकाज गरिरहँदासम्म पदको अधिकार हुने भयो अनि त्यसको जिम्मेवारी पनि आफूलाई हुने भयो। अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, त्यस्तै बिदामा रहेको अवधिभरसम्म पनि त्यसको के हुने भयो त पदाधिकार हुने भयो। निलम्बनमा रहेको अवधिभर पनि त्यस पदको अधिकार आफूसँग सुरक्षित हुने भयो। पदको कायम कायम भई काम गरेको अवधिभर अनि काजमा खटिएको अवधिभर पनि त्यो पदको अधिकार चाहिँ आफूमा सुरक्षित रहने भयो। त्यस्तै देहायको अवस्थामा बाहेक कुनै कर्मचारीलाई जिम्मेवारी नदिई 30 दिनभन्दा बढी अवधिसम्म राख्न सकिँदैन। अब हेर्नुहोस्, कुनै पनि कर्मचारीलाई 30 दिनभन्दा बढी अवधिसम्म जिम्मेवारी नदिई राख्न सकिँदैन भन्ने कुरा यहाँबाट आउने भयो। यदि 30 दिनभन्दा बढी अवधिसम्म जिम्मेवारी नदिने कस्तोमा भने लामो बिदामा छ भने, अनि निलम्बनमा भएको अवस्थामा छ भने, सेवा समूह अनुसारको पद वा दरबन्दी नभई फाजिलमा परेको अवस्थामा छ भने चाहिँ 30 दिनभन्दा बढी पनि राख्न सकिने हुन्छ है त। त्यस्तै अब निरोगिताको सिफारिस पत्र पेश गर्नुपर्ने भन्छ। प्रदेश निजामती सेवामा नियुक्तका लागि सिफारिस भएको व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतको अस्पतालमा कार्यरत अधिकृत स्तरका चिकित्सकबाट निरोगिताको सिफारिस पत्र प्राप्त गरी पेश गर्नुपर्ने हुन्छ है। तपाईँ अब खुल्ला नियुक्तिबाट नियुक्ति हुनुभयो भने, तपाईँले लोकसेवामा नाम निकाल्नुभयो भने तपाईँले त्यहाँ शपथ ग्रहण गर्नुभन्दा अगाडि त्यहाँ एउटा चिकित्सकको निरोगिता सिफारिस पत्र पनि पेश गर्नुपर्ने हुन्छ है। त्यस्तै शपथ ग्रहण भने प्रदेश निजामती सेवामा पहिलो पटक नियुक्ति भएको प्रत्येक कर्मचारीले आफ्नो कार्यभार सम्हाल्नु अघि तोकिए बमोजिमको ढाँचामा शपथ ग्रहण गर्नुपर्नेछ। अब परीक्षण काल हेर्नुहोस्। प्रदेश निजामती सेवाको पदमा सुरु नियुक्ति गर्दा महिला कर्मचारीको हकमा चाहिँ 6 महिनासम्म परीक्षणकाल हुने भयो। पुरुष कर्मचारीको हकमा 1 वर्षको परीक्षणकाल हुन्छ है। अनि त्यसपछि अर्को छ हाम्रो व्यक्तिगत विवरण सिटरोल है। यो प्रदेश निजामती सेवामा नियुक्त भएका व्यक्तिले 30 दिनभित्र, नियुक्ति भएको 30 दिनभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिटरोल भरी कार्यरत कार्यालयमा पेश गर्नुहुन्छ है। यो इम्पोर्टेन्ट कुरा भनेको यहाँ सिटरोल व्यक्तिगत विवरण कति दिनभित्र बस्नुपर्छ भनेको नियुक्ति भएको 30 दिनभित्र व्यक्तिगत विवरण भरेर कार्यालयमा दिनुपर्नेछ। अनि जब कार्यालयमा आउँछ त्यो व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी आवश्यक कागजात सहित 15 दिनभित्र प्रदेश किताबखानामा पठाउनु पर्नेछ। त्यो 30 दिनभित्र त्यो कार्यालयमा बुझाउनु पर्ने भयो। त्यो कार्यालयले चाहिँ प्रमाणित गरेर 15 दिनभित्र प्रदेश किताबखानामा पठाउनु पर्ने हुन्छ। त्यस्तै प्रदेश किताबखानाले उपदफा 2 बमोजिम भनेको यो कार्यालयले प्रमाणित गरेर पठाएको पछि व्यक्तिगत विवरण प्राप्त भएको मितिले 15 दिनभित्र, त्यसले नि फेरि 15 दिनभित्र दर्ता गरी सम्बन्धित कर्मचारीलाई सङ्केत नम्बर, सिटरोल नम्बर दिने भयो। अनि त्यसपछि त्यसमा अब त्यो नम्बरको आधारमा नै अब कर्मचारीको सरुवा, बढुवा, पत्राचार लगायत सबै काम गर्ने भयो। अब यहाँ कायम मुकायम र निमित्त रहने अवस्थाको बारेमा छ। प्रदेश निजामती सेवाको कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा वा त्यस्तो पदमा बहालवाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म, 15 दिनभन्दा बढी समयसम्म है, 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा वा प्रचलित कानुन बमोजिम कारबाहीमा परेमा सो पदमा तत्काल काम चलाउनका लागि समान स्तरको बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको, समान स्तरको र बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको एक तह मुनिको कर्मचारीलाई प्रमुख सचिवले बढीमा 6 महिनाका लागि कायम मुकायम गर्न सक्नेछ भनिन्छ। त्यस्तै बमोजिम कुनै पदमा कायम मुकायम गरिसकेको सोही अन्य कर्मचारीलाई पुनः सोही पदमा कामुमा राख्न मिल्दैन भनेको छ है त। त्यस्तै त्यो यदि त्यस्तो कर्मचारीलाई राख्यो भने कि जस्तो अब यो फेरि दुईचोटि त्यसैलाई राख्यो भने कर्मचारीलाई कायम मुकायम गरेमा निजले सो पदमा रहँदा खाइपाई आएको तलब भत्ता अन्य सुविधा बापतको रकम कायम गर्ने पदाधिकारीबाट चाहिँ जसले चाहिँ त्यो उसलाई चाहिँ त्यो अख्तियारी दिएको हो होइन, त्यसकोबाट चाहिँ असुल उपर गर्ने भयो है। त्यसपछि अर्को छ यहाँ इम्पोर्टेन्ट कुरा भनेको सचिवको पदावधि। सचिवको पदावधि कतिको हुन्छ भने एसएन बमोजिम नियुक्त पाएका प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश सचिवको पदावधि 5 वर्षको हुन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो। यसलाई प्रदेश सचिवको पदावधि कति वर्षको हुन्छ भनेर सोध्न सक्छ। त्यो कतिको त 5 वर्षको पदावधि हुने भयो। उसले नियुक्ति भएको 5 वर्षसम्म प्रदेश सचिवमा काम गर्न पाउने भयो। त्यस्तै अतिरिक्त समूह रहने भने एसएनमा अन्यत्र जेसुकै जुनसुकै कुरा लेखिएता भए पनि मन्त्रालयमा एक अतिरिक्त समूह रहनेछ भनेको अब कुनै पनि जस्तो कानुन इन्जिनियरिङ भन्दा पनि एउटा छुट्टै अतिरिक्त समूह रहन सक्नेछ भनेर। त्यस्तै अब हामी परिच्छेद 4 मा जाउँ। परिच्छेद 4 मा छ हाम्रो सरुवा र काज। सरुवा र काजको बारेमा छ। सरुवा गर्ने अधिकार कोसँग छ भने प्रदेश निजामती सेवाका कर्मचारीलाई सरुवा गर्ने अधिकार दिए बमोजिम हुनेछ भनेको छ। अब यहाँ अधिकृत स्तर 11औं तह वा सो सरहका कर्मचारीलाई प्रदेश सरकारले सरुवा गर्ने भयो। 9औं र 10औं तहका प्रमुख सचिवले गर्ने भयो। एक मन्त्रालय वा अन्तर्गतको कार्यालयको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गतको कार्यालयमा प्रमुख सचिवले सरुवा गर्न सक्नेछ। त्यस्तै प्रमुख हुने पद, कार्यालयको प्रमुख हुने पद लेखा बाहेक अधिकृत स्तर 8औं तहसम्म कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले सरुवा गर्न सक्नेछ। तर कार्यालय प्रमुखको पदमा प्रमुख सचिवले सरुवा गर्न वा जिम्मेवारी तोक्न सक्नेछ। त्यस्तै लेखातर्फका अधिकृत स्तरको 8औं तहसम्मको कर्मचारीलाई आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले र सहायक स्तरका कर्मचारीलाई प्रदेश लेखा नियन्त्रकले सरुवा गर्न सक्नेछ भनेर भनेको छ। अनि त्यस्तै कर्मचारीलाई यथासम्भव हिमाल, पहाड, तराई सबै भौगोलिक क्षेत्रमा अनुभव दिलाउने र पूर्वानुमेय हुने गरी तोकिए बमोजिमको आधार र प्राथमिकता बमोजिम सरुवा गरिनेछ भनेको छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ अब भौगोलिक क्षेत्रको वर्गीकरण छ। यस ऐनमा प्रयोजनका लागि प्रदेशको भौगोलिक क्षेत्रको वर्गीकरण तोकिए बमोजिम हुनेछ भनेको छ। त्यस्तै काज सम्बन्धी व्यवस्था है, कर्मचारीलाई सामान्यतया एउटा कार्यालयबाट अर्को कार्यालयमा काजमा खटाइने छैन, सामान्यतया खटाइने छैन भनेको छ। कर्मचारीको विशिष्ट ज्ञान, सिप, योग्यता र अनुभवको उपयोग गर्न आवश्यक परेमा त्यस्तो कर्मचारी अरू ठाउँमा छैन, अरू ठाउँबाट नै पठाउनु पर्यो, त्यो ठाउँमा छैन भने काजमा पठाउन सकिने। निज कार्यरत मन्त्रालयको सचिवालय वा आयोग अन्तर्गतको कार्यालयमा एक वर्षमा बढीमा 3 महिनाको लागि मात्र काज खटाउन सकिनेछ। तर निर्वाचन, लेखा परीक्षण, परीक्षा सञ्चालन, तथ्याङ्क सङ्कलन, तालिम, नापी टोली, सर्वेक्षण, कुनै घटनाको जाँचबुझ वा छानबिन, महामारी वा सङ्क्रमण रोग नियन्त्रण, विपद व्यवस्थापन लगायत काम र अस्थायी प्रकृतिका आयोग वा समितिको काम गर्न कुनै कर्मचारीलाई सम्बन्धित मन्त्रालय, सचिवालय वा आयोगले सहमति लिई बढीमा एक आर्थिक वर्षसम्म काज खटाउन सक्नेछ भनेर त्यस्तो केसमा चाहिँ एक वर्षसम्म पनि खटाउन सक्ने भयो होइन। त्यस्तै अर्को यसमा चाहिँ परिच्छेद 5 मा जाउँ, तह वृद्धि र बढुवाको बारेमा छ। तह वृद्धि र बढुवा है, परिच्छेद 5 मा छ तह वृद्धि र बढुवा। त्यस्तै ज्येष्ठताको गणना सम्बन्धी विशेष व्यवस्था छ। यस ऐन बमोजिम तह वृद्धि वा बढुवा प्रयोजनका लागि प्रदेशमा समायोजन भएका कर्मचारीको ज्येष्ठता गणना गर्दा तह वृद्धि भएका वा नभएका दुवै अवस्थामा समायोजन हुँदाका तत्काल अघिका सेवाका समूहको पदमा स्थायी नियुक्त पाएको मितिबाट कायम हुने गरी सेवा अवधि गणना गरिनेछ भनेछ। त्यस्तै तह वृद्धि सम्बन्धीको व्यवस्था छ है। यहाँ तह वृद्धि सम्बन्धी व्यवस्थामा के भनेको छ भने प्रदेश निजामती सेवाको कार्यरत कर्मचारीको तह वृद्धि गर्दा तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्षको सेवा अवधि पुरा भएको हुनुपर्नेछ अनि पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 90% अङ्क प्राप्त गरेको दिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल गरेका कर्मचारीलाई हुनेछ है। 5 वर्ष सेवा अवधि गरेकै हुनुपर्छ तह वृद्धि हुनको लागि र पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ 90% अङ्क चाहिँ ल्याएकै हुनुपर्छ। त्यही अनुसार अब यहाँ छ हालको तह 5औं हो भने तह वृद्धि हुने तह छैटौं छ भने न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ? निजामती सेवा स्वास्थ्य सेवा बाहेकको लागि, निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवाको लागि सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रमाणितता 12 वा उत्तीर्ण भएको हुनुपर्यो 5औंबाट छैटौं जानको लागि। स्वास्थ्य सेवा सम्बन्धी तोकिए बमोजिमको तह वृद्धि हुनेछ। त्यस्तै तपाईँको 7औंबाट 8औंको लागि भने सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ, न्यूनतम शैक्षिक योग्यता भएको हुनुपर्यो 7औं तहको लागि होइन, यसको लागि पनि। अब 9औं र 10औं, 9औंबाट 10औं जाने हो भने सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो, स्वास्थ्य सेवा सम्बन्धी तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता चाहिँ हुनुपर्यो। यसरी बढुवा हुने भयो होइन। त्यस्तै अब यहाँ के बढुवाको लागि दफा बमोजिम कर्मचारीको तह वृद्धिका लागि सिफारिस गर्न सम्बन्धित मन्त्रालयको दिए बमोजिमको तह वृद्धि सिफारिस समिति रहन्छ। त्यहाँ चाहिँ तह वृद्धिको सिफारिस समिति हुन्छ मन्त्रालयमा। को को हुन्छन् भने सङ्घबाट खटिआएको उपसचिव वा अधिकृत स्तरको संयोजक हुन्छ एउटा होइन, जम्मा 4 जनाको समिति हुने भयो। समितिमा सङ्घबाट खटिआएको उपसचिव वा अधिकृत संयोजक हुने भयो 10औं तहको। त्यस्तै अधिकृत प्रतिनिधि प्रदेश सदस्य लोकसेवा आयोगको हुने भयो अनि अधिकृत प्रतिनिधि प्रदेशको सदस्य लेखा नियन्त्रण कार्यालयको हुने भयो अनि प्रदेश सचिवको तोकेको एउटा अधिकृत कर्मचारी हुने भयो है। त्यसपछि यहाँ एकदम इम्पोर्टेन्ट कुराहरू के छ भनेर हेरौँ। त्यसपछि यहाँ छ बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने वा तह वृद्धि रोगका कुन कन्डिसनमा हुन्छ भनेर भने चाहिँ यसमा चाहिँ निलम्बन भएको अवधिभर बढुवाको लागि चाहिँ नि बढुवा उम्मेदवार सम्भाव्य उम्मेदवार हुन नपाउने भयो। त्यस्तै तहवृद्धि वा बढुवा रोगका भएको कर्मचारी छ, कारबाही भएको छ भने त्यस बेला पनि नपाउने भयो। तलब वृद्धि रोगका भएको अवधिभरसम्म अनि सेवा समूह परिवर्तन भएको मितिले 3 वर्षको अवधिसम्म बढुवाको लागि योग्य हुने भएन। साधारण विधा वा अध्ययन विधामा बसेको विधाको अवधिभरसम्म अनि प्रदेश स्वास्थ्य सेवाको कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम गठन भएको स्वास्थ्य सम्बन्धी व्यावसायिक परिषदको नाम दर्ता निलम्बन भएको त्यस्तो छ भने चाहिँ हुने भएन। अनि अब हामी कार्यक्षमताको आधारमा हुने बढुवाकोमा जाउँ। कार्यक्षमताको आधारमा हुने बढुवाको आधार के के हो भनेर भने चाहिँ यहाँ कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा दियाए बमोजिम बढीमा 100 अङ्क दिइनेछ, बढीमा 100 अङ्क दिनेछ। यसमा चाहिँ के के हो भनेर सोध्छ है, कुनमा कति अङ्क छ भनेर। यो इम्पोर्टेन्ट हो, यो एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ धेरै सोधिरहेको हुन्छ है। अब कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 40 अङ्क दिन्छ। त्यस्तै ज्येष्ठता बापत 26 अङ्क, अनि भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क पाउने भयो। अनि शैक्षिक योग्यता बापत 12 अङ्क र तालिम बापत 2 अङ्क। हेर्नु, कार्य सम्पादन मूल्याङ्कन 40 अङ्क पाउने भयो, ज्येष्ठता बापत 26 अङ्क, अनि भौगोलिक क्षेत्रमा काम गरे 20 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, अनि तालिम बापत 2 अङ्क पाउँछ है। यो भनेको 100 अङ्क यहाँबाट यसरी पाउने भयो। अब कार्य सम्पादन मूल्याङ्कनबाट जति हाम्रो 40 पाउनु पर्ने हो होइन, यहाँ छ नि त 40 अङ्क पाउने छ नि कार्य सम्पादन मूल्याङ्कन, त्यहाँभित्र पनि डिभाइड गराएको छ। त्यो के के छ त हेरौँ। अब कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन बापत दिने अधिकतम कुल 40 अङ्कको विभाजन यसरी गरेको छ। अब कार्यक्षमताको सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको 25 अङ्क त्यसले दिन सक्ने भयो सुपरिवेक्षकले। अनि त्यसपछि पुनरावलोकनकर्ताले दिन सक्ने भनेको 10 अङ्क भयो। त्यसपछि पुनरावलोकनकर्ता एउटा हुन्छ, अर्को हुन्छ पुनरावलोकन समिति हुन्छ। समितिले चाहिँ अधिकतम 5 अङ्क दिन सक्छ होइन, समितिले त अधिकतम 5 अङ्क दिने भयो। अनि पुनरावलोकनकर्ताले 10 अङ्क अधिकतम दिने भयो। अनि अर्को भनेको हाम्रो उसले के अरे सुपरिवेक्षकले दिने भनेको चाहिँ हाम्रो सुपरिवेक्षकले दिने भनेको 25 अङ्क भयो है। यहाँबाट 40 अङ्क यसरी दिन सक्ने भयो। त्यस्तै अब अर्को छ हाम्रो ज्येष्ठताको बारेमा होला। ज्येष्ठताको अङ्क बाबत भनेको हाम्रो पाउने 26 अङ्क हो होइन। ज्येष्ठता 26 अङ्क चाहिँ कसरी दिन्छ त भने अधिकृत स्तरको तहमा पदमा काम गरे बापत प्रत्येक वर्षको 2.60 को दरले दिन्छ। अनि त्यसपछि सहायक स्तरको पदमा काम गरेको बापतको वर्षको 3.25 को दरले दिन्छ। अनि ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा बढी चान्चुन महिना वा दिनको लागि दामासासहित हिसाबले अङ्क दिइनेछ। त्यसपछि यस दफाको प्रयोजनका लागि गैर भएको असाधारण विधामा बसेको अवधिको अङ्क दिइने छैन। त्यस्तै अब भौगोलिक क्षेत्रको विभाजन है। कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्र छ, त्यसमा र 20 अङ्क दिन्छ भौगोलिक क्षेत्रको विभाजनबाट। अनि त्यो 20 अङ्क चाहिँ कसरी बाँडिएको छ भने क वर्गमा काम गरेको प्रत्येक वर्षको 5 का दरले, ख वर्गमा काम गरेको प्रत्येक वर्षको 3.5 का दरले अङ्क पाउने भयो। त्यस्तै तपाईँ भौगोलिक क्षेत्रमा जुनमा गमा विभाजन गरेको छ त्यसमा काम गरेको प्रत्येक वर्षको 2.5 का दरले गर्ने भयो। त्यस्तै अब घ वर्गमा, यो ग भयो, यो घ वर्गमा काम गरेको प्रत्येक वर्षको लागि 2 अङ्कका दरले दिने भयो। क को लागि 5, ख को लागि 3.5 अनि ग को लागि 2.5, घ को लागि 2 का दरले दिने भयो। त्यस्तै माथि जुनसुकै लेखिता भए पनि यो दफा प्रारम्भ हुँदाका बखत कुनै कर्मचारीले भौगोलिक क्षेत्र बापत प्राप्त गरिसकेको अङ्क घट्ने छैन भनेको छ है। अनि कुनै एक भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन रुजु हाजिर नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। 365 दिनमा 233 दिन चाहिँ हाजिर भएकै हुनुपर्छ, नत्र भौगोलिक क्षेत्रको अङ्क पाइने छैन।
233 दिनभन्दा बढी अवधिको लागि फेरि दामासी सहित भनेको अब वर्षको त्यो वर्षको कति पाउने हो भने त्यो अनुसार म कसरी पर्छ त्यही अनुसार लिने भयो होइन। त्यसपछि शैक्षिक योग्यता र तालिमको मूल्याङ्कन। शैक्षिक योग्यता अङ्क दिँदा प्रदेश निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट न्यूनतम शैक्षिक योग्यता बापत कति कति दिन्छ भनेको एकमुष्ट 9 अङ्क दिने भयो। र प्रदेश प्रवेश सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सेवा समूह उपसंघ सम्बन्धित विषयको अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट 3 अङ्क दिने भयो है। अनि सेवा प्रवेश गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक उपाधि मात्र पाएको अवस्थामा छ भने दुईटै दिने भयो, बराबरको दुवै अङ्क दिनेछ होइन। त्यस्तै सेवाकालीन तालिम बापत प्रथम श्रेणीको लागि 2 अङ्क, द्वितीय श्रेणीका लागि 1 अङ्क 0.5 भनेको 1.5 भयो र तृतीय श्रेणीका लागि 1 अङ्क प्रदान गर्नेछ। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने यसमा ल यो बढुवा समिति। अब प्रदेश निजामती सेवाको पदमा बढुवाको सिफारिस गर्न न्याय बमोजिमको बढुवा समिति हुनेछ। अधिकृत 11औं तहको पदका लागि छ भने प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुन्छ प्रमुख चाहिँ हैन, त्यसको अध्यक्षतामा हुने भयो र यसको अध्यक्षतामा प्रमुख सचिव, प्रदेश लोकसेवा आयोग अध्यक्ष मनोनित विशेषज्ञ अनि मन्त्रालयको कानुन, यो गरेर 5 जनाको समिति हुन्छ है, 5 जनाको समिति हुन्छ। अर्को भनेको प्रमुख सचिवले तोकेको सदस्य हुन्छ। अनि अब तपाईँ अधिकृत 9औं र 7औं र 5औंको लागि पनि 5 जनाको समिति हुन्छ, तर यसमा प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको सदस्य चाहिँ त्यसको के हुन्छ, अध्यक्ष हुन्छ है। त्यस्तै 5 जनाको सदस्य हुने भयो यो पनि। अर्को कुरा के छ भने यसमा ल परिच्छेद 6 मा जाउँ। तलब भत्ता र अन्य सुविधाको बारेमा छ। तलब भत्ता भनेको अब कर्मचारीले हाजिर भएको दिनदेखि प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता समेत पाउनेछ। त्यो भत्ता चाहिँ प्रदेश सरकारको आवश्यकता अनुसार हुने भयो, नियम अनुसार होइन। त्यसपछि निलम्बन भएमा कति तलब पाउँछ भनेको छ है, यो इम्पोर्टेन्ट क्वेसन हो, धेरै सोधिरहेको छ। कुनै कर्मचारी सरकारी कामको सम्बन्धमा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर है, निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा रकम मात्र पाउनेछ। उसले आफ्नो तलबको आधा रकम मात्रै पाउने भयो त्यो निलम्बन भएको अवधिभर। यदि पछि उसले चाहिँ बाँकी सफाई पाएमा निलम्बन रहेको अवधिमा आधा तलब पाएको भए सो कट्टा गरी आधा तलब त पाइसक्यो नि त, त्यो चाहिँ पुरा तलबबाट आधा घटाएर नपाएको पुरै तलब पाउनेछ। त्यसपछि सबै पुरा तलब नै पाउने गरी पाउने भयो होइन, नपाएको सबै पाउने भयो। अनि यदि कसुरदार ठहरेमा निलम्बन भएको मितिदेखिको बाँकी तलब भत्ता पाउने छैन। भनेको आधा त पायो तर त्यसपछिको आधा पाउने छैन, निलम्बन भयो भने सक्यो त्यसपछि। अनि कुनै अदालतमा मुद्दा दायर भएको कारणले कुनै कर्मचारी निलम्बन भएको त्यस्तो मुद्दामा अदालतबाट कसुरदार ठहरी फैसला भएमा त्यस्तो निजले तलब पाउने छैन। चाडपर्व खर्च भनेको वर्षमा एकचोटि एक महिनाको तलब बराबरको प्रत्येक आर्थिक वर्षमा एकपटक चाडपर्व खर्च पाउनेछ हैन। त्यसपछि सञ्चय कोष भनेको मासिक तलबबाट 10% का दरले हुने रकम कट्टा गरी सो रकम प्रदेश सरकारले 100% रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिनेछ। अनि पोसाक सुविधा भनेको प्रत्येक निजामती सेवाका कर्मचारीलाई प्रदेश सरकारले तोके बमोजिमको पोसाक भत्ता प्रत्येक वर्षको चैत्र महिनाको तलबसँगै भुक्तानी गर्नेछ। पोसाक भत्ता है। उपचार खर्च भनेको उपचार खर्चको पनि व्यवस्था हुन्छ। कर्मचारी सेवा अवधिभरमा दियाई बमोजिमको खाइपाई आएको तलब रकमसम्म उपचार खर्च बापत पाउनेछ। अधिकृत स्तर तहको कर्मचारी भए 12 महिना बराबरको अनि सहायक स्तरको कर्मचारी भयो भने 21 महिना बराबरको, 21 महिनाको तलब बराबरको पाउनेछ हैन। त्यसपछि अर्को राम्रो चिज के छ त भने यसमा त्यसपछि त थप आर्थिक सहायता पाउन सक्ने। आर्थिक सहायता चाहिँ अब आवश्यक ठान्यो भने प्रदेश सरकारले त्यो अब विदेश उपचार गर्न नेपाल सरकार प्रदेश सरकार गरी मेडिकल बोर्डले सिफारिस गरेको आधारमा प्रदेश उचित ठहराएमा अतिरिक्त थप आर्थिक सहायता दिन सक्नेछ। त्यसमा त्यो कमिटीमा चाहिँ प्रमुख सचिव चाहिँ को अध्यक्षमा पाँचजनाको चाहिँ समिति हुन्छ। त्यसले चाहिँ यो चाहिँ उपचार गर्न अब नयाँ अस्पताल अथवा अरूतिर जानुपर्ने भनेर सिफारिस भयो भने त्यो अनुसार कडा रोग छ भने त्यो अनुसार चाहिँ उसले अब बढीमा 5 लाख रुपियाँसम्मको सिफारिस गर्न सक्नेछ है। त्यस्तो हुन्छ। स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न सक्ने भनेको छ। त्यस्तै अब परिच्छेद 7मा छ अवकाश, उपदान र निवृत्ति भन्छ। अनिवार्य अवकाश भनेको सेवा शर्तसँग सम्बन्धित प्रचलित सङ्घीय कानुनको अनिवार्य अवकाशको लागि तोके बमोजिमको उमेर पुरा भएको दफा 24 बमोजिमको पदावधि पुरा भएको कर्मचारीले निजामती सेवाबाट अनिवार्य अवकाश पाउनेछ भनेको 58 वर्ष छ है। सङ्घीयमा 58 वर्ष पुरा भइसकेपछि अनिवार्य अवकाश पाउनेछ। त्यस्तै उपदान पाउने भनेको 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको र निवृत्ति भरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा सो भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा देहायको दरले उपदान पाउनेछ। अब 5 वर्षदेखि 10 वर्षसम्म प्रत्येक वर्षसम्म सेवा गरेकोमा काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब भनेको जब अन्तिम 5 वर्षको जुन महिना छोड्यो नि लास्टमा छोडेको त्यो भनेको त्योको अन्तिम महिनाको आधा महिनाको तलब जति पाउने भयो। 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरेको काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब, आखिरी एक महिनाको, अनि 10 देखि 15 वर्षसम्म, 10 भन्दा बढी 15 वर्षसम्म सेवा गरेको छ भने चाहिँ उसले एक महिनाको नै तलब पाउने हो, अन्तिम एक महिनाको तलब है। अब 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवा गरेको काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब पाइने भयो, अन्तिम 1.5 महिनाको तलब जति छ त्यो नै पाउने भयो होइन। त्यस्तै अब निवृत्ति भरण भनेको 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा अनि जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकम बाई 50 गरेर अनि त्यो अनुसार निवृत्ति भरण पाउनेछ भनेर। अनि अर्को छ यहाँ हाम्रो राम्रो कुरो के छ भनेपछि अब यहाँबाट ल परिच्छेद 8मा जाउँ, तालिम अध्ययन र छात्रवृत्ति भनेर है। तालिम सम्बन्धी व्यवस्था। प्रदेश सरकारले कर्मचारीको सिप क्षमता र वृद्धिका लागि आवश्यक अनुसार तालिम दिने व्यवस्था गर्न सक्नेछ भनेको छ। त्यस्तै तालिम अध्ययन वा अध्ययन भ्रमण सम्बन्धित मन्त्रालय वा कर्मचारीलाई तालिम अध्ययन वा अध्ययन भ्रमण पठाउनका लागि प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गरी मन्त्रालयमा पठाउनु पर्नेछ होइन। कसलाई कुन शिक्षा आवश्यक परेको छ, अब मन्त्रालयलाई के छ, प्रदेशलाई के छ होइन। त्यसमा अब अध्ययन वा अध्ययन भ्रमणको बाँडफाँड गर्न देहाय बमोजिमको समिति रहनेछ। प्रमुख सचिव अध्यक्ष हुन्छ। त्यसपछि आर्थिक मामिला हेर्ने मन्त्रालयको सदस्य, अनि यो चारजनाको समिति हुने भयो है। चारजनाको समिति हुने भयो। चारजनाको समितिलाई चाहिँ कसलाई दिन पाउने कसलाई नपाउने भनेर त्यहाँबाट सिफारिस गर्ने भयो। त्यस्तै तालिम अध्ययन वा अध्ययन भ्रमण पुरा गरेपछि सेवा गर्नुपर्ने भन्छ। प्रदेश सरकारको मनोनयनमा 3 महिनाभन्दा बढी अवधि तालिम अध्ययन वा अध्ययन भ्रमण जाने कर्मचारीले तालिम अध्ययन वा अध्ययन भ्रमण पुरा गरेपछि उक्त अवधिको न्यूनतम दोब्बर अवधिसम्म अनिवार्य रूपले जति गएको हो त्यसको दोब्बर अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जानुभन्दा अगाडि कबुलियतना गर्नुपर्ने, एउटा कागजमा साइन गर्नुपर्ने हुन्छ। दफा 72 बमोजिम सेवा गर्ने गरी तोकिए बमोजिम कबुलियत गर्नुपर्ने हुन्छ। अनि परिच्छेद 9मा छ आचरण होइन, कर्मचारीको यो समय पालना र नियमितता हुनु पर्यो, कर्मचारीमा अनुशासन र आदेश पालन हुनु पर्यो। अनि त्यसपछि राजनीति वा अवाञ्छनीय प्रभाव पार्नु भएन, राजनीतिक क्रियाकलापमा संलग्न हुन नपाउने भनेको छ कर्मचारीलाई। अनि सरकारको आलोचना गर्न पनि नहुने भनेको छ कर्मचारीले। त्यस्तै हाम्रो सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध लगाएको छ। अनि दान, उपहार, चन्दा आदि प्राप्त गर्न र सापटी लिनमा प्रतिबन्ध भनेको यो दान, उपहार, चन्दा जेले पनि यो भ्रष्टाचार हो भनेर भन्छ। अनि त्यसपछि कम्पनी स्थापना र सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने, सरकारी कर्मचारीले कुनै आफ्नो प्राइभेट बिजनेस गर्न नपाउने। त्यस्तै अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने, अन्यत्र नोकरी र सेवा पनि गर्न मिल्दैन। त्यस्तै निर्वाचनमा भाग लिन नहुने। कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन, प्रचार प्रसार गर्न, जुलुसमा भाग लिन, चन्दा दिन वा कसैको लागि मत माग्न वा निर्वाचनमा कुनै प्रकारको प्रभाव पार्न हुँदैन। प्रचलित कानुन बमोजिम मताधिकार प्रयोग गर्न बाधा पर्ने छैन। भोट हाल्न चाहिँ पाउने भयो, भोट हाल्न पाउने अवस्था छ भने उसको भोट हाल्न चाहिँ पाउँछ, तर निर्वाचनमा भाग लिन पाउँदैन। अनि प्रदर्शन र हडताल गर्न पनि प्रतिबन्ध राखेको छ। त्यस्तै प्रतिनिधित्व गर्न नहुने भनेको कुनै चाहिँ कर्मचारीले आफूलाई मर्का परेको विषयमा आफैले वा वारिसद्वारा सम्बन्धित निकाय वा पदाधिकारी समक्ष निवेदन दिन बाहेक अरू व्यक्ति वा समूहको तर्फबाट आफू चाहिँ लिडर भएर अनि प्रतिनिधित्व गर्न नहुने। यौनजन्य दुर्व्यवहार गर्न नहुने। कुनै कर्मचारीले कुनै कर्मचारी वा सेवाग्राही कसैलाई पनि लिखित मौखिक इसारा गरी कुनै श्रव्य वा दृश्य कुनै दुवै सामाजिक सञ्जालको प्रयोग गरी वा यौनजन्य दुर्व्यवहार गर्न गराउनु हुँदैन। कसैलाई पनि यातना दिनु हुँदैन। सम्पत्ति विवरण पेश गर्नु पर्यो, अझ टाइममै पेश गर्नु पर्यो तोकिएको अवधिभित्र, होइन। त्यस्तै स्थायी आवासीय अनुमति लिन नहुने। कुनै मुलुकको कर्मचारीले आवासीय अनुमति लिन वा सोको लागि आवेदन दिनु हुँदैन। यदि त्यो गरेको पाइएमा सोको पति वा पत्नीले स्थायी आवासीय अनुमति प्राप्त गरेमा सो प्राप्त भएको मितिले, अब कर्मचारी हो उसको अब पत्नीले अथवा आफूले होइन कि पत्नी अथवा पतिले पायो भने त्यो मितिले 60 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत कार्यालयमा सोको विवरण पेश गर्नुपर्ने हुन्छ। त्यसपछि आचरण पालना गर्नुपर्ने, कर्मचारीको राम्रो आचरणहरू के के हो भनेर माथि भनिसक्यो। चेतावनी दिन सकिने, चेतावनी दिन सकिन्छ समयको पालन गरेन भने। काम गरेका सुपरिवेक्षकले कारण खोली चेतावनी कर्मचारीलाई समयको पालन नगरेमा, सरकारी काम सम्बन्धी कुराहरू आफूभन्दा माथिको कर्मचारीले दिएको आदेश पालन नगरेमा, पदीय मर्यादा अनुकूल कार्य नगरेमा, कार्यालय सम्बन्धी काममा लापरवाही गरेमा पनि चेतावनी दिन सकिन्छ। त्यस्तै परिच्छेद 10 मा छ सेवा सुरक्षा, सेवाको सुरक्षा के छ, कर्मचारीको सेवा र सुरक्षा, होइन। त्यसपछि कर्मचारीको बचाउ भनेको अब कुनैमा चाहिँ कर्मचारीले आफ्नो ओहदाको कर्तव्य पालना सम्झी गरेको कामको सम्बन्धमा अख्तियारवालालाई जानकारी नदिई निज उप मुद्दा चलाउन सकिने छैन। उसलाई जानकारी दिनु पर्यो, के भएको बुझ्नु पर्यो। यदि उसले चाहिँ अब इन्टेन्सन नै गलत छैन भने उसको बचाउमा पनि जानुपर्ने हुन्छ, होइन। त्यस्तै कर्मचारीको सेवा शर्त र सुरक्षा सम्बन्धी हुनु पर्यो, होइन। निवृत्तिभरण अन्य सुविधा के हो, प्रतिकूल असर गरिनु भएन। सेवाको पुनर्स्थापना हुनु पर्यो, उसले गल्ती गरेको छैन, अब त्यही भयो भने त्यसको पुनर्स्थापनाको लागि चाहिँ लड्नुपर्ने हुन्छ। परिच्छेद 11 मा छ हाम्रो विभागीय सजाय र पुनरावेदन। विभागीय सजाय र पुनरावेदन। विभागीय सजाय भनेको उचित र पर्याप्त कारण भएमा कर्मचारीलाई सजाय दिने, सामान्य सजाय हुन्छ एउटा। नसिहत दिने भनेको चेतावनी दिने, अब सुध्रेर आइजा है भन्ने। त्यस्तै बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, उसको तलब वृद्धि हुने 5वटा तलबसम्म रोक्का गर्न सकिने, बढीमा 5 वर्षसम्म तह वृद्धि वा बढुवा रोक्का गर्न सक्ने भयो। यो भयो सामान्य सजाय भयो। अब विशेष सजाय भनेको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य एउटा चाहिँ के अरे सेवाबाट चाहिँ हटाउने कारबाही गर्ने, तर अर्कोचोटि फेरि लोकसेवा दिएर सरकारी सेवामा आउन सक्ने भयो, उसले आउन पाउने भयो। त्यस्तो भयो भने भविष्यमा सरकारी सेवाको लागि निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भयो। अर्को छ भविष्यमा सरकारी सेवाका लागि निमित्त अयोग्य ठहरिने गरी भनेको अब यो कन्डिसनमा हटायो भने चाहिँ उसले अब सरकारी सेवामा कुनै हालतमा आउन पाउँदैन, सरकारी जागिर खानै पाउँदैन। एउटा चाहिँ कारबाही दुइटै कारबाही हो, सेवाबाट हटाउने नै हो, तर एउटा चाहिँ अर्कोचोटि उसले आफै नाम निकालेर फेरि आउन पाउने कन्डिसन भयो। अर्कोचोटि चाहिँ उसले सरकारीमा आवेदन दिनै पाउँदैन, ऊ कारबाहीको भागीदार भइसक्यो, अब उसले जिन्दगीमा सरकारी जागिर पाउँदैन। दुईटा यस्तो छ है। अर्को नसिहत दिने कन्डिसनहरू के हो? नसिहत भने चेतावनी, निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, हैन। त्यस्तै पूर्व स्वीकृति नलिई 1 महिनाभन्दा बढी पटक कार्यालयमा अनुपस्थित रहेमा, बर बुझार्थ नगरेमा, मादक पदार्थ सेवन गरी कार्यालय उपस्थित भएमा, यस्तो कन्डिसनहरू छन्। अनि बढीमा 5 तलब वृद्धि रोक्का गर्ने कन्डिसन भनेको पदीय दायित्व जिम्मेवारी पुरा नगरेमा, अनुशासनहीन काम गरेमा, त्यस्तै सेवाग्राही पीर मर्का र उजुरी पटक पटक व्यवस्था गरेमा, अनि व्यवस्था परीक्षणबाट देखिएका अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा, कुनै सार्वजनिक अधिकारी सरकारी कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेमा, त्यस्तो कन्डिसनमा चाहिँ 5 तलब रोक्का र 5 वर्षसम्म बढुवा रोक्कासम्म जाने भयो। अब सेवाबाट हटाउने बर्खास्त गर्ने कन्डिसन के के हो भने आफ्नो पदको काम जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम जिम्मेवारी पटक पटक व्यवस्था गरेमा, राजनीतिक दल वा सङ्गठनको सदस्य लिएमा अनि त्यस्तो राजनीतिक गतिविधिमा भाग लिएमा। अर्को यो चाहिँ धेरैचोटि सोधेको क्वेसन हो, बिदामा स्वीकृति नगराई 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा पनि उसलाई सेवाबाट हटाउन सक्नेछ। बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन तालिम भ्रमण गएको कर्मचारी त्यस्तो अध्ययन तालिममा अध्ययन पुरा भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा। त्यसपछि यो भयो। अनि अर्को चाहिँ हाम्रो यसमा के छ भने विभागीय सजाय दिने अधिकारी भनेको छ। अधिकृत 11औं, 10औं र 9औं कर्मचारीलाई प्रमुख सचिवले विभागीय सजाय दिन सक्ने भयो। अधिकृत छैटौँदेखि अधिकृत आठौँ तहसम्मको लागि सचिव वा सो सरहको अधिकारी, सहायक स्तरको लागि विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत स्तरमा कार्यालयको निलम्बन गर्ने भनेको छ। कर्मचारीको सम्बन्धमा दोषी उल्लेखिएको कुनै अभियोगमा जाँचबुझ गर्न परेमा जाँचबुझ समाप्त नहुन्जेल उक्त कर्मचारीलाई सजायको आदेश दिने अधिकारीले निलम्बन गर्नेछ। निलम्बन भनेको तत्कालको लागि हटाउने भयो, तर त्यो बर्खास्त होइन, निलम्बन मात्रै हो है। उसले सफाइ पायो भने फेरि आउन सक्ने भयो। त्यसपछि यसमा भएको अर्को चिज के छ भने अब प्रदेश सचिव तथा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था छ। यसमा सँगै कर्मचारी खटाउन सक्ने भने प्रदेश सरकारले 11औं तहको कर्मचारीलाई प्रदेश सरकारको सचिवमा नियुक्त गर्नेछ। अनि अधिकृत सम्बन्धी व्यवस्था छ। परिच्छेद 13 मा विविध निजामती कर्मचारीले पाउने बिदाको बारेमा छ है। यसमा चाहिँ अब बिदा कतिवटा बिदा पाउने छ भने चाहिँ यहाँ हेर्नुहोस्, भैपरि आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, अनि प्रसुति बिदा, अनि प्रसुति स्याहार बिदा हैन, अनि मृत्यु संस्कार बिदा, अध्ययन बिदा र साधारण बिदा गरी कति पाउने भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा र आठवटा बिदा पाउने भयो हैन। आठवटा बिदा पाउने भयो उसले, जम्मा आठवटा बिदा पाउने भयो। बिदाको बारेमा चाहिँ यहाँ छ है त। अब चाहिँ हाजिरी र बिदाको बारेमा यहाँ छ। बिदा भनेको भैपरि आउने बिदा कति दिन, कर्मचारीले प्रत्येक वर्ष भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी 12 दिनसम्म दिन पाउनेछ। त्यस्तै अर्को छ सञ्चित, अब एक वर्ष भैपरि आउने र पर्व बिदा सञ्चित गरी अर्को वर्षमा लिन पाइने छैन। भैपरि र पर्व बिदा चाहिँ लिन पाउने छैन भने घर बिदा भनेको कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिन, 12 दिनको एक दिनका दरले घर बिदा पाउनेछ। अनि कर्मचारीले चाहिँ आफूले पाएको घर बिदा 180 दिनसम्म सञ्चित गरेर राख्न पाउनेछ हैन, सञ्चित गरेर राख्न पाउनेछ। त्यस्तै बिरामी बिदा, कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउनेछ, 12 दिन बिरामी बिदा पाउनेछ। अनि त्यसपछि अर्को छ हाम्रो प्रसुति बिदा। महिला कर्मचारी गर्भवती भएमा निजले सुत्केरीको अघि पछि गरी 98 दिन प्रसुति बिदा लिन पाउनेछ। बिदा लिएको महिला कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्म चाहिँ बेतलबी बिदा पनि लिन पाउनेछ है। अनि बेतलबी बिदामा बसेको अवधिको नोकरी अवधिमा जोडिने छैन। प्रसुति बिदामा बस्दा महिला कर्मचारीले पुरा तलब पाउनेछन्। त्यस्तै प्रसुति स्याहार बिदा, कुनै पुरुष कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरी अघि वा पछि गरी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछ हैन। प्रसुति स्याहार बिदामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछ। प्रसुति स्याहार बिदा लिएको कर्मचारीले कार्यालयमा हाजिर भएको मितिले 30 दिनभित्र, कार्यालयमा हाजिर भएको 30 दिनभित्र एक महिनाभित्र बच्चाको जन्म दर्ता प्रमाण पेश गर्नुपर्ने हुन्छ। र मृत्यु संस्कार बिदा, कुनै कर्मचारीले कुल धर्म अनुसार भनेको क्रिया बिदा जस्तो हो, यसले चाहिँ 15 दिन लिन पाउनेछ मृत्यु संस्कार बिदा। संस्कार बिदामा बस्दा कर्मचारीले पुरै तलब पाउनेछ र कर्मचारीले बिदापछि हाजिर भएको 15 दिनभित्र मृत्यु संस्कारमा चाहिँ हाजिर भएको 15 दिनभित्र चाहिँ मृत्यु दर्ताको प्रमाणपत्र व्यक्तिसँग सम्बन्धित स्थानीय तहमा नाता खुलेको सिफारिस पत्र पेश गर्नुपर्नेछ। त्यस्तै अध्ययन बिदाको चाहिँ अब विदेशमा अध्ययन गर्न पर्यो त्यस्तो कन्डिसनमा चाहिँ अध्ययन बिदा दिने भयो। कर्मचारीले सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछ। अनि प्रदेश सरकारले आवश्यक ठानेमा अवस्थामा अध्ययन बिदाको अवधि बढीमा 2 वर्षसम्म थप पुरा गर्न सक्नेछ। 3 वर्षसम्म पटक पटक गरेर लिन पाउने भयो। आवश्यक ठानेमा 2 वर्ष थप गर्न भनेको 5 वर्षसम्म सकिने भयो है खास चाहिँ। तर सुरुमा चाहिँ 3 वर्ष मात्रै दिन्छ, 5 वर्ष दिँदैन। आवश्यक ठाने भने मात्रै 2 वर्ष थप हुन्छ है। त्यस्तै अनि अध्ययन बिदा लिएको कर्मचारीले प्रत्येक 6 महिनामा आफूले सम्बन्धित अध्ययन संस्थामा अध्ययन गरिरहेको प्रमाणसहित प्रगति विवरण पदाधिकार रहेको निकाय सेवा मन्त्रालयको किताबखानामा पठाउनु पर्नेछ। अध्ययन बिदामा बस्दा कर्मचारीले पुरा तलब पाउनेछ है। त्यस्तै 3 वर्ष सरकारी सेवा अवधि नपुगी कुनै कर्मचारीले अध्ययन बिदा पाउने छैन। त्यसै शैक्षिक संस्थामा अध्ययन गर्नको लागि अध्ययन बिदा लिएको कर्मचारीले पूर्व स्वीकृति बिना सो शैक्षिक संस्था परिवर्तन पनि गर्न पाउने छैन। त्यस्तै कर्मचारीले शैक्षिक संस्था परिवर्तन गरे आयो भने त्यो स्वतः रद्द हुनेछ। अनि त्यसपछि अब असाधारण बिदा भनेको छ। असाधारण बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्नेछ र कारण मानसिक देखिएमा प्रदेश सरकारले पटक पटक 1 वर्षमा नबढाई वा सेवा अवधिभरमा 3 वर्षमा नबढाई असाधारण बिदा दिन सक्नेछ। असाधारणमा बस्ने कर्मचारीले सो अवधिभर तलब पाउँदैन। त्यस्तै कर्मचारीको हकमा सोही बमोजिम हुनेछ। अनि 5 वर्ष वा सेवा अवधि नपुगी कुनै पनि कर्मचारीले असाधारण बिदा पाउने छैन। त्यस्तै बेतलबी बिदा भनेको बेतलब बिदा माग गर्ने कर्मचारीले आफ्नो पति वा पत्नी विदेशको स्थिति नेपाली राजदूतावास वा कुनै नियोगमा खटाई गएको प्रमाणसहित लिनुपर्नेछ। कर्मचारीले बिदा एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म बिदा पाउनेछ, तर के बेतलबीले तलब चाहिँ पाउने छैन त्यो अवधिमा। सट्टा अवधि भनेको सट्टा बिदा भनेको चाहिँ अब अस्पताल, वारुण यन्त्र, सङ्ग्रहालय जस्ता सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने कार्यालयहरूमा कार्यरत कर्मचारीले सार्वजनिक बिदाको दिन काम गरे बापत सट्टा बिदा पाउने भए, पालो पालो गरी मिलाइबस्ने भए। बिदा माग गर्ने अवधि भनेको बिदाको निकासाको निमित्त कर्मचारीले आफूलाई चाहिएको बिदाको अवधि, कारण र विदेश जानुपर्ने भए सो समेत खोली अनुसूची यति यति बमोजिम हुनेछ। घर बिदा र बिरामी बिदा चाहियो भने 7 दिनभित्र स्वीकृत हुनु पर्यो। असाधारण बिदा र अध्ययन बिदा चाहिँ 60 दिनभित्र है। त्यस्तै बिदा दिने अधिकारी पूर्व स्वीकृति सम्भव थिएन भने त्यस्तो केसहरूमा चाहिँ अब हुने भयो है। बिदाको बारेमा यही नै छ। अब बिदाको कसले दिने, भइपरि आउने बिदा भने सम्बन्धित प्रमुख कार्यालय प्रमुखले, घर बिदा पनि प्रमुख विभागीय प्रमुख अथवा सम्बन्धित कार्यालयले दिने भयो। सम्बन्धित कार्यालय प्रमुख र सबैले लगभग सबैको त्यही हुन्छ है। अनि तपाईँको अब मृत्यु संस्कार बिदा पनि सम्बन्धित कार्यालय प्रमुख वा विभागीय भयो। अतिरिक्त सेवा बिदा भनेको सम्बन्धित कार्यालय प्रमुखले भयो। अध्ययन बिदा चाहिँ हो, यो चाहिँ अध्ययन बिदाको स्वीकृति कसले दिन्छ भने प्रमुख सचिवले। असाधारण बिदाको पनि कसले दिन्छ? प्रमुख सचिवले। अनि बेतलबी बिदा चाहिँ प्रमुख सचिवले दिन्छ। यो सबै अध्ययन बिदा, असाधारण बिदा र बेतलबी बिदा चाहिँ प्रमुख सचिवले दिन्छ हैन। त्यस्तै अब यहाँबाट अर्को भनेको के छ भने कर्मचारी आधिकारिक ट्रेड युनियन हुन पाउने भयो। अर्को भनेको हाम्रो यहाँ अरू खासै यति नै हो लगभग हैन। अब सेवा अवधि जोडिने भन्छ, सन्तति छात्रवृत्ति पनि तोकिए आधार र मापदण्ड बमोजिम हुनेछ। अस्पताल तोक्न सकिने, प्रदेश अस्पतालहरू तोक्न सकिनेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने, प्रदेश निजामती सेवा अन्तर्गत दरबन्दी करारमा अध्ययनरत कर्मचारीलाई समेत तोकिए बमोजिमको सामाजिक सुरक्षामा आबद्ध गराउन सकिने, बढुवाको विशेष नियम बनाउने, निर्देशिका, कार्यविधि, आचार संहिता भयो हैन। अब यो भयो। अब जम्मा परिच्छेद कति हुने भयो त यसमा? 13वटा जम्मा परिच्छेद छन् भन्ने कुरा बुझ्नु पर्यो यसमा है। ल यति नै हो प्रदेश लोकसेवा आयोगको निजामती सेवा ऐनको बारेमा।